नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति र गम्भीर मोडमा पुगेको मुलुकको अवस्थामा केन्द्रित भएर हामी अत्यन्तै विशेष व्यक्तित्वसँग संवाद गर्दैछौँ। जब जब नेपाल सङ्कटमा पर्छ, नेपालले राजनेता पाएको उदाहरणहरू छन्। जति बेला सिक्किम भारतमा विलय भयो, पूर्वी पाकिस्तान टुक्रेर बङ्गलादेश बन्ने अवस्था आयो, नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालाले एउटा यस्तो निर्णय लिनुभयो जुन निर्णयले आज पर्यन्त पनि मान्छेले बीपी कोइराला सम्झिन्छन् र बीपी कोइरालालाई नेपाली काङ्ग्रेसले मात्रै होइन सबैले सम्झिने अवस्था आएको छ। 2033 साल पुस 16 गते उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल फर्किनुभयो र त्यही दिन नेपाल जोगिएको र नेपाल सिक्किम हुनबाट बचेको दिनका रूपमा लिइन्छ। र आज पनि नेपाल अत्यन्तै गम्भीर मोडमा पुगेको छरपष्ट छ। राजा ज्ञानेन्द्रले गएको फागुन 6 गते सार्वजनिक गरेको वक्तव्यमा, विज्ञप्तिमा यो कुरा प्रष्ट छ। बुझ्नेहरूले यसलाई बीपी कोइरालाको 2033 साल पुस 16 गतेको मेलमिलापको नीतिसँग तुलना गर्न थालेका छन्। के साँच्चीकै मुलुक त्यो सङ्कटमा पुगेको हो र राजा ज्ञानेन्द्रले मेलमिलापकै खातिर त्यो विज्ञप्ति सार्वजनिक गर्नुभएको हो र यसलाई दलहरूले किन अङ्गीकार गर्नुको साटो राजा ज्ञानेन्द्रप्रति तुच्छ शब्द बोलेर हेयको दृष्टिकोणले हेरिरहेका छन् र किन राजनेताको भूमिका खेल्न सकेका छैनन्? विशेष गरेर नेपाली काङ्ग्रेसले यो बारेमा किन बोल्न सकेको छैन? राजा ज्ञानेन्द्रले गलत बोल्नुभयो भन्न पनि नसक्ने, गलत बोल्नुभयो भनेर कारवाही पनि गर्न नसक्ने, सत्य बोल्नुभयो भनेर त्यसलाई सहमति पनि दिन नसक्ने यो अप्ठ्यारोमा काङ्ग्रेस किन पुग्यो र नेताहरू किन पुगे? आजको चुरो कुरोको चुरो बहसमा उनै बीपी कोइरालाका ज्येष्ठ सुपुत्र, पूर्व मन्त्री समेत रहनुभएका वरिष्ठ राजनीतिज्ञ प्रकाश कोइरालासँग चुरो बहसमा म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ राजनीतिज्ञ पूर्व मन्त्री प्रकाश कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार।
मैले अलि लामै भूमिका बाँधेँ।
ठिक छ, अब के छ,
बीपी कोइराला अब त्यो मैले परिचय दिइराख्नु पर्दैन, सारा नेपालले चिनेको छ। बीपी कोइरालाको आवश्यकता र अपरिहार्यता धेरै मान्छेहरूले र धेरै पार्टीहरूले, धेरै नेताहरूले पटक पटक औँल्याउँछन्। काङ्ग्रेसले त सायद बिर्सिन थालिसक्यो। बीपी कोइरालाको ज्येष्ठ सुपुत्र आज राजनीतिमा गुमनाम हुनुहुन्छ, काहीँ कतै यहाँको त्यो फोरम भेटिँदैन। कहाँ हुनुहुन्छ प्रकाश कोइराला, के गर्दै हुनुहुन्छ भन्ने चासो पनि छ मान्छेमा। मैले यहाँबाट सुरुवात गरेँ।
अब म त अब यहीँ छु, यहाँ नेपालको राजनीतिलाई हेरिरहेको छु म, बाहिरबाट नै हेरिरहेको छु म। नेपाली कङ्ग्रेसबाट चाहिँ निष्कासन भएको मोटामोटी 15-20 वर्ष भइसक्यो मेरो। त्यसैले एक हिसाबले एक्टिभ त छैन म, तर बाहिरबाट चाहिँ म यसरी यस परिस्थितिलाई चाहिँ नेपालको आन्तरिक राजनीतिलाई चाहिँ गौरले हेरिरहेको छु म।
यहाँले नेपालको राजनीतिलाई आफू एक्टिभ नभए पनि, फ्रन्ट लाइनमा नभए पनि राम्रैसँग हेरेको छु भन्नुहुन्छ। राजनीतिक परिवारमा त्यसमाथि पनि एउटा शिखर, राजनीतिको शिखर व्यक्तित्वको सन्तान भएको हिसाबले एक्टिभ राजनीतिमा आउन फेरि मन लागेन यहाँलाई?
अब हेर्नुहोस्, मूल कुरा के हो भन्दाखेरि अब मेरो आफ्नो सोचाइ के छ भन्दाखेरि यो सर्टन एजपछि मान्छेले रिटायर्ड लाइफमा जानुपर्छ। त्यो चाहिँ त चाहे त्यो सिभिल सर्भेन्ट होस् कहीँ होस्। त्यसैले यो पब्लिक लाइफमा भएको मान्छेले चाहिँ 75 कटिसकेपछि चाहिँ एक हिसाबले रिटायरमेन्टमा जानुपर्ने जस्तो लाग्छ मलाई। अब म चाहिँ त्यो कटिसकेको हुनाले एउटा चाहिँ भनौँ न, तर अब के छ भन्दाखेरि म हेरिरहेको छु नेपालको स्थिति बिग्रिँदो छ, राम्रो छैन नेपालको स्थिति। अब बाहिरबाट हेर्छु बडा विरक्ति लाग्छ र नेपाली काङ्ग्रेसका मान्छेहरू आइरहन्छन् गइरहन्छन् र उनीहरूलाई चाहिँ आफ्नो सोचेका कुराहरू लागेका कुरा भन्छु उनीहरूलाई, यसरी तपाईँहरूले जानुपर्छ, यो मुलुक एउटा गम्भीर स्थितिमा छ, यो सबले मिलेर नै मुलुकलाई जोगाउनु पर्यो, यो त खाल्डोतिर हामी गइसकेको छौँ, लम्किसकेको छौँ। अब त्यसैले यो राम्रो त स्थिति म देख्दिनँ मुलुकको।
अब यहाँले 75 पछि चाहिँ राजनीतिमा सक्रिय हुनु राम्रो होइन भन्नुभयो। हुन त यहाँ त्यो उमेरभन्दा अगाडि नै सक्रियताबाट बाहिर हटिसक्नु भएको थियो। यहाँले भन्नुभयो पार्टीले नै निकालेको थियो यहाँलाई।
हो हो,
यहाँलाई पार्टीले निकाल्नुपर्ने कारण आज काङ्ग्रेस जुन बाटोमा छ त्यसको विरोध गर्दा हो?
त्यो मूल चाहिने त्यसको कारण चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेसले त्यसबेला आफ्नो चाहिने जुन मूल नीति छ त्यसमा चाहिने एउटा ठुलो परिवर्तन गर्यो। त्यसमा त्यो नीतिमा नै उनीहरूले मूल परिवर्तन के गरे भन्दाखेरि उनीहरूले त्यसमा संहिता, गणतन्त्र, धर्मनिरपेक्ष भन्ने चाहिँ नयाँ एउटा भनौँ न विचार चाहिँ उनीहरूले लिएर आए। अब त्यो विचारसित चाहिँ म सहमत नभएको हुनाले मलाई चाहिँ पहिले नै पार्टीले यो तय गर्यो कि यो मान्छेलाई चाहिँ यो पार्टीभित्र चाहिँ धेरै दिनसम्म राख्नु भएन भनेर मलाई चाहिँ पार्टीबाट निष्कासन गरेका हुन् त्यस बेला।
तपाईँ राजाको मन्त्री भएपछि निष्कासन गरे हुन् कि?
होइन, त्योभन्दा पहिले नै हो,
अनि तपाईँ राजाको मन्त्री हुनुभन्दा अगाडि नै काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरिसके?
त्योभन्दा पहिले। अब यो त मोटामोटी कहिलेको कुरा हो भन्दाखेरि यो मलाई त एक्ज्याक्ट समय याद आइरहेको छैन, तर मोटामोटी यो किसुनजी जब पार्टीबाट जाने बाहिर जानुभयो नि, छोड्नुभयो नि किसुनजीले, त्यसैको हाराहारीको कुरा हो यो।
त्यो त नेपालको 62-63 को आन्दोलन सफल भइसकेपछि काङ्ग्रेस र काङ्ग्रेस प्रजातान्त्रिक मिलिसकेर गणतन्त्रमा जाने निर्णय गरिसकेपछि कृष्णप्रसाद भट्टराईले पार्टी छोड्नुभयो।
अब मोटामोटी त्यही त्योभन्दा सायद मलाई लाग्छ 2-3 महिना पहिले नै मलाई,
तर यहाँ त त्योभन्दा अगाडि राजाले गठन गरेको मन्त्रीमण्डलमा मन्त्री भइसक्नु भएको थियो नि तुलसी गिरी,
होइन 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 होइन, त्योभन्दा पहिलेको कुरा हो। मलाई पार्टीबाट निष्कासन गरेको छैन, पहिले नै हो, धेरै पहिले नै।
पहिले नै हो। निष्कासन गरेपछि मन्त्री हुनुभयो।
निष्कासन गरिसकेपछि अब मसित त अब निष्कासन अब जो एउटा चिठी आयो मलाई, चिठी पार्टीको चाहिँ डिसिप्लिनरी कमिटीले चाहिँ एउटा चिठी दियो, केन्द्रीय कार्यालयबाट आएको थियो। त्यो चिठीमा चाहिँ बढ्ता चाहिँ त्यो लामो चिठी थिएन, एउटा संक्षिप्तमा एउटा चिठी थियो। त्यो चिठीमा चाहिँ के के बढ्ता लेखिएको थिएन, यत्तिकै लेखिएको थियो कि तपाईँको चाहिँ गतिविधि नेपाली कङ्ग्रेसको नीतिको विपरीत गएको हुनाले तपाईँलाई पार्टीबाट चाहिँ निष्कासन गरिन्छ। अब यो त
तपाईँ जानुभएको थियो कि उनीहरू गएको थिए पार्टी गतिविधि विपरीत?
अब त्यो त मेरो दृष्टिकोणबाट यदि ननिष्कासन गरेको भए पनि पार्टीले त्यो पार्टीमा म त रहनै सक्दैन थिएँ, आँट्न कुनै हिसाबले आँट्न सकिँदैन, म जानै बस्नै सक्दैन थिएँ, किनभने उनीहरूको मूल नीति नै, नेपाली कङ्ग्रेसको मूल नीति नै परिवर्तन गरेका छन् उनीहरूले, संहिता, गणतन्त्र, धर्मनिरपेक्ष।
भने काङ्ग्रेसको मूलनीति त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र होइन?
त्यसैले हो, त्यही हो, नेपाली कङ्ग्रेसको चाहिँ कन्स्टिट्युसनल मोनार्की नै हो।
यो कहाँबाट आयो काङ्ग्रेसमा यो कुरा, यो यसको चर्चा
अब यो यसको नेपाली कङ्ग्रेसभित्र छलफल पनि भएको छैन। आखिर किसुनजी किन निस्किनु भयो पार्टीबाट?
यही काङ्ग्रेसको सिद्धान्त छोड्दाखेरि उहाँ संस्थापकै उहाँ।
अब यही त्यही हो। अब त्यति खालि यहाँ किसुनजी र मेरो मात्रै कुरा छैन, यहाँ थुप्रा मान्छेहरूले चाहिँ त्यो कति त मन बसेका छन्, मन परेका छैन उनीहरूलाई। यो नेपाली कङ्ग्रेस र लेफ्टिस्टहरूमा त सैद्धान्तिक दृष्टिकोणबाट के अन्तर छ त? एउटै त रहेछ नि यिनीहरूको अनुहार त एउटै रहेछ, दुईटा सङ्गठन एउटै अनुहार। त्यसैले अब यो चाहिँ त्यसपछि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ एउटा स्पष्ट सिद्धान्त विहीनको दल चाहिँ बन्न गयो। त्यही कारणबाट चाहिँ म के हेरिरहेको छु भन्दाखेरि नेपाली कङ्ग्रेस जति लोकप्रिय पहिले थियो त्यो घट्दै घट्दै गएको कारण नै त्यही हो।
तर यहाँ त एउटा सामान्य राजनीति गरेर त्यहाँ पुगे मान्छे होइन, बीपी कोइरालाको ज्येष्ठ सुपुत्र हो।
ठिक छ,
काङ्ग्रेस बीपी कोइरालाले स्थापित गरेको पार्टी हो, उहाँले प्रतिपादन गरेको सिद्धान्त हो, त्यही पार्टीबाट उहाँकै छोरा निकालिनु पर्यो। यहाँले त्यो सङ्घर्ष गरेर पार्टीको सिद्धान्त यो हो भनेर सङ्घर्ष गरेर पार्टीलाई ट्र्याकमा ल्याउनु पर्थ्यो नि, भाग्ने होइन नि।
होइन, अब निष्कासन गरेको हो, त्यो त भागेको होइन नि। निष्कासन भन्दाखेरि उहाँले पार्टीबाट चाहिँ मलाई भनौँ न सम्बन्धै विच्छेद गराइदिनु भयो। अब कुनै रुल मतलब एउटा स्थान पनि दिनु भएन। या
अनि पार्टी सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो।
अब त्यस बेला चाहिँ गिरिजाउ चाहिँ सभापति हुनुहुन्थ्यो, अब मलाई चाहिँ यो डिसिप्लिनरी कमिटी जुन समिति जुन थियो नेपाली कङ्ग्रेसको, त्यसको निर्णय थियो।
तर सभापतिको पनि त काहीँ न कहीँ समर्थन र
अब नीति थियो, तर के थियो भन्दाखेरि अब त्यसैमा एउटा चाहिँ के छ भन्दाखेरि जुन डिसिप्लिनरी कमिटी जुन नेपाली कङ्ग्रेसको थियो जसले मलाई निष्कासन गर्यो, त्यसका अनुशासन समिति, त्यसका जति पनि सदस्यहरू थिए या त्यसको अध्यक्षहरू थिए, सबले पछि मलाई भने कि यो त हाम्रो निर्णय नै होइन।
अनुशासन समिति भनिरहनु भएको भनेको गिरिजाप्रसादको निर्णय।
अब त्यो अब नाम किन लिने कसैको, त्यो हाम्रो निर्णय नै थिएन त्यो त, त्यसैले प्रकाशजी क्षमा गर्नु होला।
त्यो बेला अनुशासन कमिटीको अध्यक्ष को हुनुहुन्थ्यो?
मतलब उनीहरू मोहन ठाकुर हुनुहुन्थ्यो,
उहीँ काङ्ग्रेसमा हुनुहुन्न आज,
अब जे होस् मोहन ठाकुर हुनुहुन्थ्यो, त्यसपछि बलदेव मजगैयाँजी हुनुहुन्थ्यो।
उहाँ पनि आज निष्क्रिय हुनुहुन्छ।
अब जे होस् अब उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले नै सायद दिलबहादुर घरती मगर हुनुहुन्थ्यो, उहाँहरूले नै भन्नुभयो कि तपाईँलाई नगर्नुपर्ने काम चाहिँ भएको हो।
गर्दै
मतलब यो त पहिलेदेखि नै गणतन्त्रमा जाने त नेपाली कङ्ग्रेसले निदो गरिसकेको रहेछ नि,
भन्नुको मतलब 62-63को आन्दोलन हुनुभन्दा अगाडि नै निदो गरेको छ।
मोटामोटी त्यही बुझिन्छ सबै।
तपाईँ
त्यसैले मैले यो के छ भन्दाखेरि यो नेपाली कङ्ग्रेस चाहिँ आफ्नो मूल नीतिबाट चाहिँ बिस्तारै बिस्तारै विचलित हुँदैछ भन्ने कुरा चाहिँ मैले पार्टीको हरेक फोरममा त्यस बेला मैले किसुनजीलाई पटक पटक किसुनजीलाई भनेको छु कि यो त भएन, अलिकति अलिकति किसुनजी मिलिरहेछन् यहाँ। र नेपाली कङ्ग्रेसभित्र नै धेरै मान्छेहरूलाई पनि मैले भने कि म त यो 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 नयाँ नीतिमा त म नेपाली कङ्ग्रेसलाई त्यो नेपाली कङ्ग्रेसबाट त मैले बाहिर नै जानुपर्छ, यहाँ त मलाई त सास पनि लिन सक्दैन। किनभने नीति नै अर्कै नीतिमा हामी चाहिँ हेर्नुहोस्, तपाईँले कुनै दल रोज्नुहुन्छ त्यसको नीति लिएर नै रोज्नुहुन्छ, नीतिबाट प्रभावित भएर नै जाने हो।
तर किसुनजीलाई भनेको कुरा यहाँले भन्नुभयो नि, पार्टी सभापति होइन, पार्टी सभापति गिरिजाप्रसाद हुनुहुन्थ्यो, नाताले यहाँको काका पनि पर्नुभयो, उहाँलाई भन्न सहज हुन्थ्यो होला नि त।
किसुनजीलाई मात्रै होइन, मैले सबै हो होइन, त्यो पनि होइन, मैले भनेको छु नि त। मैले अब आखिर मैले नभनेको भए गणतन्त्र संहिता धर्मनिरपेक्षको विरोधी रहेछन् प्रकाश कोइराला भन्ने त कसरी थाहा हुन्थ्यो?
ए गिरिजाप्रसादलाई यो
किनभने म उहाँहरूलाई पटक पटक किसुनजीलाई, गणेश मान्जीलाई, गिरिजालाई चाहिँ के भन्थ्यो भन्दाखेरि यो मोनार्कीसित चाहिँ राम्रो रिलेसन राख्नुपर्छ। त्यो मेरो फादरको जुन मूल नीति छ त्यसैलाई ध्यानमा राखेर। र मलाई के डर लागिरहेको थियो भन्दाखेरि यिनीहरूले रिलेसन त्यो राख्दैनन् कि भन्ने चिन्ता लागिरहेको थियो।
ठ्याक्कै त्यही भयो होइन त।
अब त्यो आएर त्यही भयो आखिर त्यो।
त्यो कतैको प्रेसर थियो कि के थियो?
अब जे होस्, अब जसरी कि तपाईँलाई यो राजा यो जब बहुदलीय व्यवस्था आइसकेपछि यो नागरिकता ऐन, त्यसमा त किङसित त डिफ्रेन्सेस भयो नि, किङ अब त्यसमा नागरिकता विधेयकको विरोधमा थिएँ म।
विधेयक वीरेन्द्र
40 लाख कुन नेपाली, जसले कुन नेपालीले नागरिकता पाएका छन् जसलाई चाहिँ 40 लाख हामी दिँदैछौँ, त्यो सबै चाहिँ त्यो क्लियरै थिएन। ओपन बोर्डर छ। अब यो नागरिकता ऐनमा कतिचोटि संशोधन भएको छ, कतिचोटि पास गरेका छन् उनीहरूले पार्लियामेन्टबाट। र नागरिकता नेपालको के रियल इस्यु थियो? जनसङ्ख्या नेपालको कम छ या बढ्ता छ भनेर कुनै कहिले कहीँ इस्यु उठेको छ कहीँ? नेपालको त त्यो इस्यु नै होइन। नेपालको त्यो इस्यु गरिबी हो। नेपाललाई कसरी समृद्ध बनाउने त्यतातिर हो। यो नागरिकता ऐनमा यति फोकस किन गरे बहुदलीय व्यवस्थावालाहरूले?
भनेपछि
आज म यो तपाईँलाई भन्दैछु, 40 लाख नागरिक गैर भनौँ न कसलाई दिएका हुन् त यिनीहरूले? कसरी वितरण भएको छ? एउटा सामान्य तरिकाबाट पनि वितरण भएको छैन। जुन नेपालीले नागरिकता पाएको छैन त्यसको त बुझ्न सकिन्छ।
भनेपछि यसमा शङ्का गर्ने ठाउँ छ प्रशस्त।
होइन, त्यति मात्रै होइन, यो विधेयकलाई जब यो बिल भएर गयो त्यहाँ, भनौँ न एउटा चाहिँ राजदरबार गयो नि त, राजा वीरेन्द्रले त्यसमा सिग्नेचर, उनले त त्यो फेरि त्यसलाई पुनर्विचार गरेर भनेर फर्काएका होइन, होइन होइन, पुनर्विचार गरेर त्यो फर्काएका पनि हुन्, फेरि गएको छ नि त।
पुनर्विचार गर्ने अदालतमा चाहिँ उहाँले राय परामर्शको लागि अनि अदालतमा पठाइदिनु,
अनि अदालतमा गए, अदालतले के गर्यो?
रोकिदियो।
रोकिदियो।
त्यसकारण पनि राजाको महत्त्व रहेछ होइन?
अब त्यो होइन, त्यसले गर्दाखेरि के देखा पर्यो भन्दाखेरि, एउटा थोक त के देखा पर्यो भन्दाखेरि एउटा नागरिकता ऐनमा दलहरूले राम्ररी गृह कार्य नै गरेका रहेछन्।
तपाईँले यसको विरोध गर्नुभएको थियो त्यति बेला,
मैले त कति किन विरोध गरेको थिइनँ, मैले त नागरिकता ऐनको त विरोध, त्यसैले त म भन्दैछु नि, नेपाली कङ्ग्रेसमा अलि एक हिसाबले सिद्धान्तिक दृष्टिकोणबाट मैले त अलिकति फरक मत त राखिसकेको थिएँ। मैले गिरियालाई भनेको छु, यो राम्रो होइन, यो कसलाई दिने नागरिकता, को हुन्, मलाई नेपाली देखाइदिनु पर्यो जसले नागरिकता पाएको छैन।
त्यसकारण तपाईँ पार्टीमा कत्ल्याममा पर्नुभयो
अब त्यसैले के भइगयो भन्दाखेरि अब यसमा चाहिँ एउटा त त्यो भइगयो नागरिकताको ऐनमा, त त्यस्तै धेरै मुद्दाहरूमा चाहिँ अलिकति अलि डिफ्रेन्सेस हुन थाल्यो। र पछि जब यो नेपाली कङ्ग्रेसले चाहिँ पुरा आफ्नो मूल नीतिमा नै उनले जब परिवर्तन गरेर चाहिँ एउटा नयाँ नीति, एउटा भनौँ न नेपाली कङ्ग्रेसको त्यो नीति नै होइन, त्यो नीति चाहिँ यदि कसैको हो भन्दाखेरि बामेहरूको नीति
हो। आज मैले यो प्रश्न यहाँलाई सोध्ने चाहिँ मौका पनि मलाई स्पष्ट जुर्यो। यही कुरा मैले काङ्ग्रेसका युवा भनिएका नेताहरूलाई सोधेँ कि बीपी कोइरालाले स्थापित गरेको पार्टीको मूल मर्म भनेको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र हो।
हो,
बीपी कोइरालाले राजाले सबैभन्दा बढी दुःख कसैले दिएछ भने बीपी कोइरालालाई 8-8 वर्षसम्म सुन्दरी जल जेलमा राखेकै हो, फाँसीका सजाय थिए, देश छोडेर बीपी कोइराला बाहिर निर्वासनमा बस्नु पर्या हो।
ठिक छ।
उहाँले कहिले पनि गणतन्त्र भन्नु भएन र राज संस्थाको पक्षमा वकालत गर्नु भएन। तपाईँहरू चाहिँ बीपीले स्थापित गरेको पार्टीको मूल मर्म नै मासेर किन चाहिँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र फालेर सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रमा जानुभयो भनेर यो प्रश्न सोद्धा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने त्यो बेलाको कोल्ड वारको समयमा बीपी कोइरालाले जे नीति लिनुभयो ठिक थियो, आज बीपी कोइराला जीवित भइदिएको भए आजको अवस्थामा उहाँ पनि गणतन्त्रमा जानु पर्थ्यो, नगई हुँदैन थियो भनेर उनीहरू भन्छन्। के भन्नुहुन्छ उनीहरूलाई?
अब हेर्नुहोस्, अब उनीहरूको दृष्टिकोण त्यो आफ्नो ठाउँमा होला, तर के छ भन्दाखेरि नेपाली कङ्ग्रेसको मूल चाहिने नीति नै कन्स्टिट्युसनल मोनार्की हो, मूल नीति त्यो नै जब यिनीहरूले चाहिँ यसलाई चाहिँ फ्याँकिदिए त्यसपछि त यिनीहरूले जुन लिए त्यो त हेर्नुहोस्, यो चाहिँ उनीहरूले आफूलाई बचाउनलाई बिचवटा थोक भन्छन् हगि। र नेपाली कङ्ग्रेसको त मैले अहिलेसम्म नीति नै बुझेको छैन, कुन के नीति हो यिनीहरूको? यिनीहरूको नीति एमालेको नीति हो कि माओवादीको नीति हो कि नीतिविहीन नेपाली कङ्ग्रेस छ एक हिसाबले। त्यो नीतिविहीन पार्टीमा त्यसको फ्युचर होला त? यसलाई प्रजातान्त्रिक पार्टी भन्न मिल्छ अहिले? बिचवटा थोक छन्। त्यो त्यसैले के छ भन्दाखेरि यो हेर्नुहोस्, म त के हेरिरहेको छु भन्दाखेरि त्यही कारणले यो भनौँ न लेफ्टिस्ट र नेपाली कङ्ग्रेसमा अन्तर के छ? कति ठाउँमा त भनौँ न नेपाली कङ्ग्रेसका मान्छेहरूले कम्युनिस्ट नेताहरूको प्रचार गरेर हिँडेका छन् ठाउँ ठाउँमा। त्यो उनीहरू वामपन्थी हुन् कि प्रजातान्त्रिक नीतिमा विश्वास गर्ने मान्छे हुन्?
तपाईँसँग भेट हुन्छ नेपाली काङ्ग्रेसका नेताहरूसँग?
किन हुँदैन?
सोध्नुहुन्छ यो प्रश्न,
किन सोध्दैन?
के भन्छन्?
मैले अहिले होइन, यो करिबन 7-8 वर्ष अगाडिको कुरा, 8-9 वर्ष अगाडिको कुरा हो, जब सुशील कोइरालाजी अध्यक्ष हुनुभयो नेपाली कङ्ग्रेसको, यहीँ आउनुभएको थियो र मैले उहाँलाई के भन्यो भने सुशीललाई एउटा थोक मलाई उत्तर चाहियो।
गणतन्त्र, संहिता, धर्मनिरपेक्ष, तपाईँ त अलिकति बोल्न सक्ने मान्छे, तपाईँले स्ट्रेट कुरा गर्नुहुन्छ, झुट बोल्नु सक्नुहुन्न तपाईँ। यो गणतन्त्र, संहिता, धर्मनिरपेक्ष कताबाट आएको? नेपाली कङ्ग्रेसको नीति हो भन्दाखेरि उहाँले जवाब दिन सक्नु भएन। मैले भने खैर यो मैले त यो बुझेँ कि उहाँलाई पनि थाहा रहेछ। अब यी नेताहरूलाई सोध्नु आयो कसरी यो नीति?
कसले ल्यायो त यो?
यो पराया नीति होइन।
अब
मैले बुझेअनुसार चाहिँ नि त्यही कारण हो, मूल कारण हो। मलाई चाहिँ नि यो गणतन्त्रमा यो धर्मनिरपेक्ष, यो दुई धर्मनिरपेक्ष भन्दा पनि गणतन्त्र र संहितामा यो प्रकाश विश्वास गर्दैन र यसको विरोधमा जाला।
सङ्घीय
त्यसैले विरोध गर्नुभन्दा पहिले यसलाई पार्टीबाट चाहिँ निष्कासन गरिदिए राम्रो होला भनेर चाहिँ मलाई निकालिएको होला।
के तपाईँको भविष्य, राजनीतिक भविष्यसँग तर्सिएका मान्छेहरूले तपाईँलाई त्यो खतरा देखेर निकालेको?
होइन, म एउटा के तर्सिनु अब मैले अब सबैलाई अब त्यस्तो त्यस्तो त्यो सत्ताको निम्ति चाहिँ मरिमेट्ने चाहिँ भनौँ न, अब एउटा अब मेरो मभन्दा इमिडिएट नेता गिरिजाबाबु त धेरै ठुलो नेता हुनुहुन्थ्यो।
नेतृत्वमा जाला, पार्टीको नेतृत्व लिएला।
त्यसपछि चाहिँ भनौँ न एउटा क्रमले शैलजा आचार्य हुनुहुन्थ्यो, त उहाँलाई मैले भनेकै थिएँ मेरो नेता त तपाईँ हो, अब त्यसपछि पालो आउला भन्ने थियो मेरो। त्यसैले यो यो सत्ताको रेस भन्दा अलिकति भनौँ न, मैले के भन्न खोजेको भन्दाखेरि सब मिलेर जानुपर्छ। त्यो के भइगयो भन्दाखेरि मूलतः नेपाली कङ्ग्रेसको नेतृत्व पङ्क्ति जुन छ नि तिनीहरूसित चाहिँ नि अलिकति दृष्टिकोण मिलेन र सायद उहाँहरूलाई लागेको होला कि यो त यो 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 बढ्ता प्रकाश बढ्ता एम्बिसियस छ, यो यसले चाहिँ हामीलाई चाहिँ भनौँ न तेर्छाएर अगाडि जान खोजिरहेको छ, त्यो पनि होला उहाँहरूलाई।
अब जस्तो एउटा अहिलेसम्म पनि हामी बुझ्छौँ कि राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र बीपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्त। बीपी कोइरालाका सहोदर कान्छा भाइ जीपी कोइरालाको पालामा आउँदा सहमति, सहकार्य र एकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहितको आफ्नै दाइले स्थापित गरेको सिद्धान्त उहाँले त्यसलाई नै खारेज गर्नुपर्ने कारण के? कारण खोजिरहेको छु मैले।
अब कारण
राष्ट्रपति, पहिलो राष्ट्रपति बन्ने लोभ हो,
मलाई मेरो हिसाबबाट त्यो नीति यदि नेपाली कङ्ग्रेसले नलिएको भए यो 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 गणतन्त्र, संहिता, धर्मनिरपेक्ष सत्तामा पनि जान सकिँदैन थियो। त्यो सत्तामा जानको निम्ति उहाँले सबै नीतिफिति सब छोड्नुभएको छ।
राजनीति भनेको सत्ता होइन र?
अब त्यसैले त्यो नीतिलाई तपाईँले होइन, तपाईँको मूल नीतिमा तपाईँले जब कम्प्रोमाइज गर्दै हुनुहुन्छ भन्दाखेरि कस्तो किसिमको राजनीति तपाईँ गर्दै हुनुहुन्छ? तपाईँ त स्वार्थी नम्बर 1 हुनुहुँदो रहेछ। तपाईँ सत्तामा पुग्नको लागि जे पनि गर्न सक्नुहुने रहेछ।
भनेपछि पहिलो राष्ट्रपति बन्ने लोभमा उहाँले सबै
अब राष्ट्रपतिको लोभ त म भन्दिनँ, मूल कुरा के भन्दैछु भन्दाखेरि यही या त बाहिरको आदेश होला, किनभने राजतन्त्रलाई हटाउने यहाँ आन्तरिक मात्रै होइन, बाह्य शक्तिको पनि ठुलो हात छ यहाँ। यो त आइरहेको छ अहिले पेपरहरूमा, पुस्तकहरूमा, धेरै धेरै पुस्तकहरूमा चाहिँ आएको पनि छ, अहिले लेखेको पनि छ कि मुनार्की एउटा चाहिँ भनौँ न बाहिरको शक्तिलाई चाहिँ एउटा प्रब्लम भएको छ, त्यसैले उनीहरूले चाहिँ त्यो मुनार्कीलाई साइजमा लाउने या त्यो मुनार्कीलाई साइजमा लिएर नआउन सकेको खण्डमा त्यसलाई चाहिँ
विस्थापित
पन्छाइदिने, हटाइदिने, विस्थापित गरिदिने जुन देखा पनि परिरहेको छ, त्यही नै भएको छ यहाँ। अब त्यो एउटा चाहिँ एउटा शक्ति जुन चाहिँ हिस्टोरिकल शक्ति हो, यसलाई तपाईँलाई डिसलज गर्नुभयो, त्यो चान्चुने शक्ति ठान्नुहुन्छ त्यो? यी भारी बुढीहरूले चाहिँ सक्छन्, सक्थे? बाहिरको फरेन फोर्स नलागेको भए त सम्भवै थिएन। त्यसैले अब यो
अब यहाँले त बडो गम्भीर कुरा नै गर्नुभयो, यो चान्चुने शक्ति होइन, भारे भुरेहरूले सक्दैनथे, बाहिरकै शक्ति हो भनेर भन्नुभयो। अब आज त्यो खड्केको महसुस हुन थाल्यो, काङ्ग्रेसले बाटो बिरायो, काङ्ग्रेसले गल्ती गर्यो र देश आज बन्धक जस्तै भयो अथवा देश यो अवस्थामा पुग्यो। युवाहरू लाखौँको सङ्ख्यामा देश छोडेर बाहिरिसके, गाउँघर रित्तिसक्यो, 5 लाख त घर खाली भए भन्ने कुरा आइसक्यो। आर्थिक डामाडोल छ, राजनीतिक बर्बाद छ, वैदेशिक हस्तक्षेप उस्तै बढेको छ। यही बेलामा राजा ज्ञानेन्द्रको गएको फागुन 6 गते जुन किसिमको शुभकामना सन्देश आयो नि, राजा ज्ञानेन्द्रको सन्देश, तपाईँ बीपी कोइरालाको ज्येष्ठ सुपुत्र, उहाँ राजा महेन्द्रको सुपुत्र, राजा महेन्द्र र बीपी कोइराला समकालीन नै हुनुहुन्थ्यो। उहाँहरू दुईटाले एकजनालाई कसरी चिन्नुहुन्थ्यो त्यो एउटा बेग्लै पाटो छ। उहाँहरूको बिचमा बाहिर प्रतिस्पर्धा देखाइयो, विरोधाभास गराइयो, तर उहाँहरूको व्यक्तिगत कुराहरू बीपी कोइरालाको जेल जर्नल पढ्ने हो भने धेरै कुरा थाहा हुन्छ। आज राजा ज्ञानेन्द्रले निकालेको वक्तव्यलाई प्रकाश कोइराला, बीपी कोइरालाको छोराको हैसियतले कसरी लिनुभएको छ?
त्यो चाहिँ राजाले बोलेको चाहिँ जुन अहिले राजाको जुन सन्देश आयो त्यो चाहिँ एकदम समयमा आएको छ। मुलुक चाहिँ एउटा चाहिँ डरलाग्दो पोजिसनमा चाहिँ हामी छिरी एउटा डरलाग्दो फेजमा हामी एन्टर गरिसकेको छौँ। यो मुलुक चाहिँ बर्बाद हुन थालिरहेको छ। त्यो बर्बादीबाट बचाउनुको निम्ति चाहिँ राजा ज्ञानेन्द्रको लास्ट एउटा चाहिँ प्रयास। अब त्यो प्रयासमा हरेक नेपालीको दायित्व बन्छ त्यसलाई चाहिँ समर्थन गर्ने।
तपाईँको समर्थन छ?
मेरो त पूर्ण समर्थन छ। मैले त हेर्नुहोस् त्यस बेला चाहिँ यो दलहरूमा चाहिँ बाहिरको इन्फ्लुएन्स बढ्दै गयो, नेपालको र आन्तरिक मतलब भनौँ न बाहिरको इन्फ्लुएन्स बढ्दै गयो र स्वतन्त्र निर्णय गर्ने क्षमता नेपालको जाँदैछ, बिस्तारै बिस्तारै जाँदैछ। त्यसैले अब यो चाहिँ के भयो भन्दाखेरि राजा ज्ञानेन्द्रले त्यसै बेला चाहिँ एउटा स्ट्यान्ड लिइसकेपछि त्यो स्ट्यान्डमा त कम्प्लिटली म राजा ज्ञानेन्द्रलाई साइड दिएँ नि। त्यति मात्रै होइन, राजा ज्ञानेन्द्रको क्याबिनेटमा पनि गएँ म सघाउनलाई भनेर।
त्यही त गल्ती भयो राजा ज्ञानेन्द्रको भन्छन्,
होइन, अब त्यो निर्णय कम निर्णय, अप्ठ्यारो निर्णय थियो। नेपाली कङ्ग्रेसको मान्छे राजाले कदम चालेका छन् हो कि। र मलाई चाहिँ जब एउटा आयो चाहिँ अफर आयो जाने कि नजाने भन्दाखेरि मैले तय गरेँ, मैले यो मुलुकलाई अप्ठ्यारो परेको बेलामा मैले राजालाई सहयोग गर्नुपर्छ र मैले निर्णय गरेँ म जान्छु भनेर। र त्यसमा म घरबाट चाहिँ निस्केँ र आफ्नो आमा कहाँ गएँ, सुशीला कोइराला। उहाँलाई गएर भने कि सुशीला, म त राजा ज्ञानेन्द्रलाई को क्याबिनेटमा जाँदैछु। र मेरो आमालाई के भन्नुभयो भन्दाखेरि असाध्यै राम्रो गरिस्, जुन गर्नुपर्ने काम तैँले गरेको छस्। त्यही नेपाली कङ्ग्रेसका मान्छेहरू के भन्थे भन्दा ए प्रकाश कोइरालाले त मिस्टेक गरे, किन गए, नगएको भए त उनको करियर बाँच्थ्यो।
मन्त्रीको लोभ गरे भन्न थाले नि मान्छेले।
जे होस्, ती यिनीहरूलाई मन्त्रीको लोभ छैन, उसको नेतृत्वमा पनि जान्छन्, उसको पनि नेतृत्वमा जान्छन्। यिनीहरू सुन्नुहोस् के छ भन्दाखेरि सिद्धान्तको नीति त यिनीहरूले छोडिसकेका छन्, यिनीहरूले सत्ताको नीति मात्रै गरिरहेका छन्, लिएका छन्। जो सरकारमा आओस् त्यहाँ जान तयार छन् यिनीहरू। र यो मुलुकको जुन यो अहिलेको परिस्थितिमा जुन हामी उभिएको छौँ त्यसको दोषी को हुन् भन्दाखेरि यी तमाम दल, यी सबै नेताहरू। एउटालाई मात्रै तपाईँले दोष दिएर हुँदैन। यहाँ इन्टायर लिडरसिप हेज फेल्ड, अङ्ग्रेजीमा भन्छन् कलेक्टिभ फेलियर। लिडरसिपको कलेक्टिभ फेलियर कहीँ छ भन्दाखेरि नेपाल एउटा राम्रो नमुना हो।
यहाँले जस्तो राजालाई सघाउनलाई म गएँ भन्नुभयो नि, पार्टीमा चौतर्फी विरोध भयो। मेरो आमाले चाहिँ मलाई,
होइन, पार्टीबाट त मलाई निष्कासन गरिसकेको थियो नि त,
अब मेरो प्रश्न कहाँनिर रह्यो भने तपाईँले समर्थन गर्नुपर्ने कारण किन राजा ज्ञानेन्द्रलाई? तपाईँ संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र होइन, त्यति बेला राजा ज्ञानेन्द्रले जुन कदम चाल्नुभयो, एउटा असोज 19मा चाल्नुभयो, शेरबहादुरलाई असक्षम भन्नुभयो, लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाउनु भयो, त्यसपछि लोकेन्द्रबहादुरलाई हटाएर सूर्यबहादुरलाई प्रधानमन्त्री बनाउनु भयो।
मैले तपाईँलाई भनिहालेँ नि। ठिक छ, ठिक छ,
तपाईँ चाहिँ कीर्तिनिधि विष्ट र तुलसी गिरी हुँदा जानुभयो होइन?
पछि गएँ। हो
जुन बेला उहाँले 61 माघ 19को कदम चाल्नुभयो, संविधान मिच्नुभयो 47को भन्ने कुरा आयो, दलहरूमाथि चाहिँ उहाँले एक प्रकारले भन्ने हो भने निरङ्कुशता लागू गर्नुभयो भन्ने कुरा आयो।
हो।
त्यहीमा ठेकेर तपाईँको काका गिरिजाप्रसाद कोइराला संसद पुनर्स्थापना भनेर लागिराख्नु भएको छ, तपाईँ चाहिँ राजाको निरङ्कुश कदमलाई समर्थन गर्न जानुभएको छ। तपाईँले काङ्ग्रेसको सिद्धान्त बोक्नुभयो या गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसको सिद्धान्त बोक्नुभयो?
अब हेर्नुहोस्, अब तपाईँले त्यसलाई निरङ्कुश भन्नुहुन्छ, उनीहरूको भनाइलाई त म कुनै महत्त्व नै दिँदैन, किनभने उनीहरूको त बेपिदिएका लुटा हुन्, जे पनि भन्छन् उनीहरू।
उनीहरूले भने है, मैले भने होइन
राजाले निरङ्कुशता त लिएकै छैनन्, उनले कुन संविधान टेकेर चाहिँ त्यो कदम उठाएका हुन्? 47 सालको संविधान होइन
हो।
त? 47 सालको संविधान तानाशाही व्यवस्था थियो, संविधान थियो, त्यो त्यसलाई टेकेर गरेका छन् राजाले। र मुलुक खाल्डोमा त त्यसै बेला गइसक्यो थियो, बाहिरको इन्फ्लुएन्स त्यो बढेको बढै थियो, आर्थिक स्थिति मुलुकको राम्रो थिएन, माओवादीले चाहिँ भनौँ न ल एन्ड अर्डरलाई छिन्न भिन्न गरिदिएका थिए, एउटा डरलाग्दो परिस्थितिबाट चाहिँ मुलुक गुज्रिएको थियो। त्यस बेलाको तपाईँ कल्पना गर्नुहोस् के थियो स्थिति। माओवादी मान्छेहरू गाउँमा जाँदैन थिए तर्सेर, भयभीत भएर। काठमाडौँमा मान्छे तर्सिन्थे कि 6 बजेपछि जानु हुँदैन भनेर, त्यस्तो भएर त्रासमा चाहिँ सिर्जना भएको थियो।
अनि त्यति बेला काङ्ग्रेस र एमाले जस्ता दलहरूलाई निषेध गरेर चाहिँ राजाले तुलसी गिरी, जो यहाँकै पिताजीको समकालीन हुनुहुन्थ्यो, म्याद गुज्रेको औषधि भन्छन् अहिले, जो देशै छोडेर जानुभएको थियो, धर्मै अर्कै अँगाल्नु भएको थियो, कीर्तिनिधि विष्ट उहाँकै पिताजीले प्रयोग गरेको ती पात्रहरूबाट सम्भव थियो?
अब होइन, त्यो पात्रबाट मूल कुरा के हो भन्दाखेरि राजाले लिँदाखेरि राजाले के भनेका थिए?
3 वर्ष
3 वर्षको निम्ति। 3 वर्षसम्म चल्न दिए यिनीहरूले? चल्न दिएको भए त्यसपछि निर्णय गरेको भए त्यसको कुनै मतलब राख्थ्यो। 3 वर्ष किन चल्न दिएनन् भने उनीहरूले हेरे कि 3 वर्षमा त राजाले आफ्नो गन्तव्यमा पुग्छन्, त्यसपछि उनको नै जय जय हुन्छ, हामी त झन् साफ मतलब खाल्डोमा हामी जान्छौँ। त्यो कारणले उनीहरूले चाहिँ त्यो 3 वर्ष पनि उनीहरूले
पर्खिन सकेन,
पर्खिन सकेनन् र त्यति मात्र होइन, उनीहरूले बाहिरको तत्त्वलाई को चाहिँ हेल्प माग्न थाले। यस्ता
राजा छोडेर बाहिरको तत्त्वसँग लागे होइन त, त्यसलाई देशले घाटा भयो। राजाले पनि त दलहरूलाई निषेध गरे जस्तो देख्नु भएन तपाईँले?
मलाई यो सुन्नुहोस् न, तपाईँलाई यो बहुदलीय व्यवस्था आइसकेपछि बाहिरको इन्फ्लुएन्सबाट कति निर्णय भएको छ तपाईँ हेर्नुहोस् न। प्रजातान्त्रिक नेपालमा बाहिरको निर्णयबाट कति निर्णय भएको छ यहाँ हेर्नुहोस् न तपाईँ। नागरिकता ऐन के हो? महाकाली सन्धि के हो? नदी नाला त्यसै बेला गएको होइनन्? र यिनीहरू ठुल्ठुलो कुरा गर्छन् यहाँ। मुलुकलाई यिनीहरूले बर्बाद गरेका हुन् र त्यसको निम्ति चाहिँ अब यो के छ भन्दाखेरि त्यसैले यो मुलुकलाई चाहिँ एउटा यो मुलुकमा चाहिँ एउटा नयाँ नेतृत्वको आवश्यकता छ, नयाँ लिडरसिप। यो इन्टायर देश पुरानो चाहिँ लिडरसिप हेज टु गो, नयाँ अनुहार आउनु पर्यो यहाँ।
भनेपछि राजाले 61 माघ 19मा चालेको कदम प्रजातान्त्रिक नै थियो, सही थियो, देशलाई जोगाउनका खातिर थियो।
सुन्नुहोस्, प्रजातान्त्रिक होस् गैर प्रजातान्त्रिक होस् त्यो महत्त्वको कुरा होइन। मूल कुरा के हो भन्दाखेरि त्यसलाई लिगमा लिएर आउन राजा सफल भइरहेको थियो। मुलुक जुन भनौँ न लिगबाट बाहिर गइसकेको थियो त्यसलाई एउटा ठाउँमा लिएर आउन सकिरहेको थिए, सकेका थिए,
3 वर्षमा सफल हुन्थे,
एकदम निश्चित हुन्थ्यो।
तर सहयोग रहेन।
त्यो छोडिदिनुहोस् न, सहयोग रहेन। डाक्टर विमल कोइराला त चिन्नुहुन्छ नि, मुख्य सचिवले त्यस बेला उहाँ त त्यस बेला पनि मुख्य सचिव हुनुहुन्थ्यो।
मुख्य सचिव त्यति बेला त्यति बेलाको मुख्य सचिव।
डाक्टर विमललाई मैले के भन्यो भने कस्तो विमलजी कस्तो छ माहौल, कस्तो लागिरहेछ तपाईँलाई भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि प्रकाश दाई राजाले नै शासन गर्नुपर्ने रहेछ। एक, दोस्रो करप्सन सिंहदरबारबाट बाहिर गइसकेको छ। मतलब कि एक वर्षको टाइममा चाहिँ करप्सन चाहिँ सिंहदरबारबाट बाहिर गइसकेको छ। राजाहरूले नै शासन गर्नुपर्ने रहेछ। यो विमल कोइरालाको यो फर the first time म यो बोलिरहेको छु म यहाँ तपाईँको
अहिले यो देख्दा चाहिँ यहाँलाई लाग्छ कि लाग्दैन राजाले शासन गर्नुपर्ने रहेछ भन्ने विमल कोइरालाको भनाइमा यहाँको समर्थन छ?
राजाले यदि टेक ओभर गरेको भए र चल्न दिएको भए यी दलहरूले, सुन्नुहोस् न, यी दलहरूको त हविगतै देख्दिनँ, बाहिरको तत्त्वको आधारबाट यिनीहरू बोल्छन्। आफ्नो आफ्नो खुट्टामा त यिनीहरूको भनौँ नि यिनीसित मान्छे नै छैन यिनीहरूसित, बाहिरको शक्तिको आधारबाट बोल्ने हुन् यिनीहरू। अब त्यसैले के छ भन्दाखेरि र राजा ज्ञानेन्द्रलाई 3 वर्षको यदि समय दिएको भए आज यो दुर्गति पनि हुँदैन थियो।
तपाईँ यसमा कन्फर्म हुनुहुन्छ?
एकदम म त अब कन्फर्म नभए
तर यो कुरालाई चाहिँ उनीहरू प्रतिगामी पश्चगामी भन्छन्।
हेर्नुहोस्, मलाई त्यो मतलब छैन के भन्छन् भन्दा नि मलाई थाहा छैन, तर नेपालको इतिहासमा यो पिरियड जस्तो नराम्रो पिरियड चाहिँ नेपालको इतिहासमा कहिले थिँदा पनि थिएन। त्यसका नायक हुन् यिनीहरू।
अब राजा ज्ञानेन्द्रले अहिले जुन कुरा भन्नुभयो तपाईँको पूर्ण समर्थन रह्यो, देश जोगाउने अन्तिम कसरत अन्तिम प्रयास राजा ज्ञानेन्द्रको भनेर यहाँले भनिरहँदा आज हेर्नुहोस् त राजा ज्ञानेन्द्रलाई जेल हाल्नुपर्छ भन्छन्, राजा ज्ञानेन्द्रलाई मूर्तिचोर भाइमारा के भन्न बाँकी राखे। यहाँ त फ्रन्टलाइनको राजनीतिमा नभए पनि सञ्चार माध्यममा त अपडेट हुनुहुन्छ नि त। यो कसले भनिरहेछ? केपी ओलीले भनिरहेछन् मूर्तिचोर भाइमारा भनेर कविता लेखिरहेछन् प्रधानमन्त्री। पुष्पकमल दाहाल प्रचण्ड यो मुलुकको 3 पटक प्रधानमन्त्री भएका व्यक्तिले राजालाई बोलेको यो शब्द हेर्नुहोस्। बाबुराम भट्टराई जेल हाल्नुपर्छ भन्छन्, हेर्नुहोस् त शब्द हेर्नु त।
अब मूल कुरा के हो भन्दाखेरि उनीहरूलाई छटपटी भएको छ, सत्ता जाँदैछ अब, त्यसैले यिनीहरूले चाहिँ भनौँ न आफ्नो एउटा चाहिँ भनौँ न आत्तिएका छन्। त्यो एउटा जुन किसिमको उनीहरूको एउटा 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 सामान्य मान्छेले बोल्ने कुरा हो, डिग्निटी भन्ने हुन्छ, एउटा हुन्छ, इज्जतले बोल्छन्। यिनीहरू त पिटी पिटी मलाई चाहिँ नि पिटी लाग्छ यिनीहरूको।
पिटी भने
हेर्नुहोस्, यति वर्षसम्म 25-30 पिटी भनेको दया, यति वर्षसम्म रुल गरे, कन्ट्रीलाई कहाँ पुगाएका छन् अनि यो बोल्छन्।
अहिले
कसले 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 सुन्छ उहाँ, कसलाई उहाँहरूले सुनाइरहनु छ?
चुनाव लड्नका लागि आह्वान गर्नुभएको छ नि त राजालाई, यदि साँच्चीकै देशको माया लाया हो भने पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्, 84मा चुनाव जितेर आउनुहोस् भन्छन्।
अब त्यो त भन्नलाई त भन्छन्,
हेर्नुहोस् त यो हो भन्ने
अब छोडिदिनुहोस् न तपाईँ यति। म त खालि यही मलाई देख्ने रहर छ कि आउँदै 15 गतेमा यी सब गणतन्त्रवादीहरू एउटा ठाउँमा एउटा चाहिँ बसेर एउटा आमसभा गरौँ न, एउटा
गर्दैछन् त।
गरौँ न, देखो हेरौँ न त्यहाँ कति मान्छे आउँदो रहेछन्। यहाँ मैले के भन्न खोजेको भन्दाखेरि यिनीहरूले आफ्नो सुरक्षाकर्मीहरूलाई घरमा राखुन्, बाहिर निस्कुन्, सुरक्षित छैन यिनीहरू।
ए भनेपछि किन भयो यस्तो?
मुलुकलाई बिगारेको दोष कसले लिन्छ? यो खाल्डोमा गयो मुलुक जुन मान्छेले भन्छन् यहाँ।
तर तपाईँको पिताजीलाई राजाले सबैभन्दा दुःख दिएको, तपाईँ राज संस्थाको कट्टर पक्षपाती भएर
अब सुन्नुहोस् न, राजालाई दुःख दिएको, सुन्नुहोस् न, राजालाई दुःख दिएको, राजाले दुःख दिएको यो सब यी सब इतिहासका कुराहरू हुन्, पुराना कुराहरू हुन्, हो कि।
राजाले,
अब त्यही अब राजालाई सुन्नुहोस् न, अब यसैबाट बुझ्नुहोस् न कि 8 वर्षसम्म जेल पर्नु बीपी, बहाल प्रधानमन्त्रीलाई एकैचोटि हटाएर चाहिँ कु गरेर राजा लिएको, त्यत्रो दुःख पाएको जुन तपाईँले नै बोलिरहनु छ।
अनि यो मुलुकलाई राजा किन चाहियो? फाँसीका सजाय थिए।
अब के आवश्यकता पर्यो कि राजा सितै नै मेरो फादरले मिल्नुपर्ने चाहिँ स्थिति
घाँटी जोडिएको छ भन्नुपर्ने
के कारण हो?
के हो? म यो यही जान्दैछु म तपाईँसँग।
यो कारण के हो भन्दाखेरि उहाँले बुझ्नुभएको थियो कि मोनार्की यदि यस कन्ट्रीमा रहेन भने यो कन्ट्री रहँदैन। छोटकरीमा भन्नु त्यही हो।
अब अपरिहार्यता भएको हो त्यो कुरा, बीपीले भनेको कुरा आज सत्य साबित भएको हो।
हेर्नुहोस् के छ भन्दाखेरि यसै
राजा ज्ञानेन्द्रले देशै नरहने अवस्था आयो भन्नुभयो। न राजा ज्ञानेन्द्र राजा राज संस्था छ, न प्रजातन्त्र छ। राज संस्था
जुन दिन यहाँबाट राज संस्था हिँड्छ, यहाँ कुनै कुनै यस्तो छैन। यहाँ हेर्नुहोस् न कुन संस्था छ यहाँ, एउटा आर्मीले ठेकेको आर्मी छ, अरू के छ? सब त बिहारी छ। हामी चाहिँ नेसनल इन्स्टिच्युट हाम्रो जुन छ नि कहाँ छ, के छ? कोर्ट हेर्नुहोस् पोलिटिसाइज गरिदिएका छन्, जुडिसियरी हेर्नुहोस् त्यस्तै छ, लेजिस्लेचरको वेटै छैन, के बोल्छन् के बोल्दैनन् थाहा हुँदैन पार्लियामेन्टमा, र कन्ट्रीमा डेमोक्रेसी छैन। This is not democracy. 5-7 वटा लिडर्सहरू छन्, 20 वर्षदेखि उनीहरूको अनुहार देखिरहेको छु। कहिले त्यो प्रधानमन्त्री हुन्छ त कहिले त्यो प्रधानमन्त्री हुन्छ, त्यो प्रधानमन्त्री र 10, 15, 20 वर्षदेखि एक्सक्युज मात्रै बनाइरहेछन् कि मुलुकलाई यो गर्दैछु यो गर्दैछु। मुलुक असाध्यै गम्भीर स्थितिमा छ हेर्नुहोस्। अब यो बचाउने हो भन्दाखेरि अहिले कम्प्लिटली राजालाई चाहिँ किन अरू कुनै तत्त्व नै छैन।
राजालाई साथ दिनु पर्यो।
या त नयाँ मान्छे निस्किनु पर्यो, त्यो देखिँदैन। त्यसैले एउटा भनौँ न एउटा स्ट्याब्लिस्ड इन्स्टिट्युसन, हिस्टोरिकल इन्स्टिट्युसन, जसको भनौँ न त्यो इन्स्टिट्युसनले सायद यो कन्ट्रीलाई बचाउन सक्छ कि भन्ने एउटा चाहिँ आशा कम्प्लिटली।
त्यो इन्स्टिट्युसन भनेको राज संस्था हो, तर सम्भव छ?
अब हेर्नुहोस् न तपाईँ, किन अब सम्भव बाँच्ने हो, मुलुक बचाउने हो भन्दाखेरि यी नेताहरूले त थाहा छैन। एउटा कुनै महिलाले ओली भन्ने कुनै ओली हो थाहा छैन, आरपिपीको हुन् कि कता के हुन्, महिला नेत्री हुन्, उनले कहीँ कहीँ आमसभामा हो कि कहीँ बोलेकी छिन् उनले, यी नेताहरू कस्ता हुन् भन्दाखेरि भोलि यिनीहरूको जिम्मामा चाहिँ स्विजरल्यान्ड पनि दिएको खण्डमा स्विजरल्यान्डलाई 6 महिनामा यिनीहरूले यो नेपालीको जस्तो स्थिति पारिदिन्छ। करेक्ट बोलेको छ।
तपाईँलाई नेताहरूप्रति विश्वासै छैन,
मैले सबैलाई चिनेको छु, नाम लिनुहोस् तपाईँ, सबैलाई चिनेको छु।
तपाईँको भाइप्रति नै विश्वास छैन। महामन्त्री हुनुहुन्छ, भइसक्नु भएको छ नि पार्टीको।
मेरो भाइहरू त छन् नि त, मेरो दुईवटा छन् त्यहाँ।
कोइराला परिवार कोइराला परिवार भन्छन्, कोइराला परिवारले काङ्ग्रेस बचाउँछ भन्छ।
अब त हो त उनीहरूलाई जहिले पनि म रिक्वेस्ट गर्छु कि तिमीहरूले गलत बाटोमा गइरहेछौ, त्यो त भन्छु नि म,
भाइहरू गलत बाटोमै हुनुहुन्छ।
गलत बाटो होइन। नेपाली कङ्ग्रेसको मूल नीतिलाई बिर्सेर तपाईँले अरू कुनै दलको चाहिँ नीतिलाई चाहिँ हुनुहुन्छ त्यसमा त त्यसलाई के भयो? अब त्यसैले मैले भनिहालेँ नेपाली कङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो।
तपाईँकै भाइ स्वयं बीपी कोइरालाकै छोराहरूले त बीपी कोइरालाको सिद्धान्त चिन्न सक्नु भएन, बोक्न सक्नु भएन भने अरू मान्छेले सक्छन् त अब?
अब त्यो होइन, अब सुन्नुहोस् न, त्यसैले म तपाईँलाई के भन्दैछु भन्दाखेरि अब मैले शेखर कोइराला हुन् या शशाङ्क कोइराला हुन्, यो सुजाता कोइराला हुन्, यो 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 चाहिँ नेपाली कङ्ग्रेसले जुन गणतन्त्र धर्मनिरपेक्ष यो संहिताहरूलाई जुन लियो नि, यो चाहिँ परिजीवी हो।
या सुजाता कोइराला।
यसलाई यसले नेपाली कङ्ग्रेसलाई मुलुकलाई त हितै गर्दैन, तर नेपाली कङ्ग्रेसलाई पनि हित गर्दैन। नेपाली कङ्ग्रेसको पनि भन्नु न एउटा नीति नै छैन नेपाली कङ्ग्रेसको। के नीति हो मलाई बताउनुहोस् न। प्रचण्डजीको नीति हो कि ओलीजीको नीति हो कि के को नीति हो? के नीति देख्नुहुन्छ यिनीहरूको?
काङ्ग्रेस साँच्चीकै करेक्सन भएर जोगिने हो भने गर्नुपर्छ के भन्नुहोस् त? अब काङ्ग्रेस जोगिने हो भने
पूर्व उसको जुन नीति थियो नि,
संवैधानिक राज संस्था बहुदलीय प्रजातन्त्र, यो बोक्न सक्ने क्षमता देख्नुहुन्छ अहिलेको नेतृत्वमा?
उनीहरूले अब त्यही हो, अब त्यो चाहिँ नि गरेको खण्डमा कोर्स करेक्सन भन्छ नि, कोर्स करेक्सन त्यतातिर नेपाली कङ्ग्रेसले जानुपर्छ।
यदि गएन भने
गएन भने त म उति राम्रो स्कोप देखिरहेको छैन यिनीहरूको।
कोल्याप्स नै हो।
दलहरू पनि त बितेका खत्तम भएका छन् नि दलहरू, त्यो पङ्क्ति उसमा जाने हो कि
तर एउटा कुरा नि, राजा ज्ञानेन्द्रको मन्त्री यहाँ बन्नुभयो, जति बेला 61 माघ 19मा यहाँ मन्त्री बन्नुभयो त्यति बेला गिरिजाप्रसाद कोइरालाले 12 बुँदे गरेर माओवादीसँग जुन हात अगाडि बढाउनु भयो र संसद पुनर्स्थापनाको आन्दोलन अगाडि बढाउनु भयो, त्यो विषयमा जेपी गुप्ता यहाँले नचिन्ने कुरो भएन। उहाँले एउटा फेसबुक स्ट्याटस लेख्नु भएको छ, गिरिजाप्रसाद कोइरालाले यदि त्यो कदम नचालेको भए, माओवादीसँग नमिलेको भए राजा ज्ञानेन्द्र प्रचण्डसँग मिल्न तयार हुनुभएको थियो र त्यो मिलाइ पनि कस्तो थियो भनेपछि काङ्ग्रेस र एमालेलाई निषेध गरेर सकेर राजा ज्ञानेन्द्र र प्रचण्ड मिलेर यहाँ एकलौटी शासन चलाउने। त्यो बेला काङ्ग्रेस र एमाले नै रहन्न थिए।
यो। अब जसको तपाईँले नाम लिनुभयो बुझ्नुभयो, यो राजा मलाई त यहाँसम्म भन्थे मान्छेहरू, नेपाली कङ्ग्रेसका मान्छेहरू, यो माओवादी को हुन् भन्दाखेरि राजा ज्ञानेन्द्रको चाहिँ शक्ति हो।
सरी,
माओवादी को हुन् भनेर थाहा छैन यिनीहरूलाई। 50वटा 60वटा किताब इन्डियामा प्रकाशित भइसकेको छ इन्डियन लेखकहरूले र जसले जुन त्यस बेला एक्टिभ थिए उनीहरूले प्रकाशित गरेका हुन्। यिनीहरू नेपाली हुन्, यिनीहरूलाई हात हतियार कहाँ आयो, पैसा त्यत्रो कहाँ आयो, यिनीहरूको ट्रेनिङ त्यत्रो सफिस्टिकेटेड ट्रेनिङहरू कहाँबाट पाएका छन्, त्यो सबै पुस्तकमा आइसकेको छ।
भनेपछि यिनीहरूलाई विदेशी साथ थियो। ती पुस्तकमा भएअनुसार यिनीहरू भारतबाट पाले, भारत भन्ने प्रश्न भयो।
कहाँ थिए यिनीहरू, हात हतियार कहाँबाट पाए त्यत्रो हात हतियार? हेर्नुहोस्, त्यो त्यस बेला विमर्श भन्ने एउटा साप्ताहिक पत्रिका निस्किन्थ्यो। त्यस बेला मैले पहिलो भनौँ न, विमर्शले मेरो इन्टरभ्यू लिँदाखेरि मैले त्यस बेला भनेको थिएँ, यो माओवादी हुन् कि राववादी हुन्? बिरेजी त्यस बेला त्यसको सम्पादक हुनुहुन्थ्यो।
हरिहर बिरै,
माओवादी हुन् कि राववादी हुन्? राववादी भनेको नरसिंह राव।
पीभी नरसिंह राव त्यति बेला प्रधानमन्त्री थिए भारतमा।
अब जे भन्नुहोस्, राव भन्दाखेरि र पनि आउँछ, नजिकै नजिकै छ सबै, र राव र र माओवादी। पहिले मान्छे हिचकिचाउँथे, अब त्यो इन्डियन जसले जसले गर्यो उनीहरूले लेखिरहेछन् कि हामीले क्रिएट गरेको, टिभीमा बोलिरहेछन्।
छताछुल्लो भइसक्यो।
अब त त्यसैले जुन नेताले बाहिरको इन्ट्रेस्टमा काम गर्छ त्यो नेपाली हो।
भनेपछि राजा ज्ञानेन्द्रको आह्वानलाई दलहरूले सिधै अस्वीकार गरे। गणतन्त्रको मोर्चा बनाएर हामी अब गणतन्त्रको पक्षमा उभिन्छौँ भने यसमा नेपाली काङ्ग्रेसले क्लियर हुन सकेका छैन, न राजाको पक्षमा न यी गणतन्त्रवादीको पक्षमा।
अब हेर्नुहोस्, सुन्नुहोस्, के छ भन्दाखेरि मुलुक राजाको एफर्ट के हो भन्दाखेरि सबैलाई, सबै नेपालीलाई लिएर कन्ट्रीलाई बनाऊ। राजा भनेको त सबैको समर्थनले राजा हुन्छ। एउटा गुटलाई समातेर भनौँ न सत्तामा जाने त राजाको रहरै छैन, इन्ट्रेस्टै छैन। उनको इन्ट्रेस्ट के छ भन्दाखेरि नेसन बाँचोस्, बाँचिसकेपछि समृद्धितिर जाओस्।
त्यो कसरी सम्भव छ त राज संस्था फर्किने? के को बलमा?
होइन, राजा फर्किसके म तपाईँलाई के भन्दैछु, मुलुक त असाध्यै नराम्रो स्थितिबाट गुज्रिरहेको छ। अब यी नेताहरू हुँदैन, चल्दैन। यो मुलुकलाई चाहिँ नै भनौँ न एउटा चाहिँ एउटा लिगमा लाउनुको निम्ति राज संस्था नै चाहिन्छ अहिले।
तर चाहिन्छ, फर्किने कसरी?
अब त्यो त अब एक्ज्याक्टली त भन्न सकिँदैन।
अहिलेको माहौलले तपाईँलाई लाग्छ?
माहौल त अब हेर्नुहोस्, राजाको चाहिँ यो
अहिले गोर्खामा पूजा गरिरहनु भएको छ
राजाको भ्रमण जहाँ जहाँ छ मान्छे किन गइरहेछन्? कुनै राजाले त पोलिटिकल दल त खोलेका होइनन् नि, पोलिटिकल समर्थन। मैले के भन्दैछु भन्दाखेरि जहाँ जहाँ जाँदाखेरि मान्छेहरू किन लागिरहेछ, के कारण हो? कारण त होला नि केही। मैले तपाईँलाई भनिरहेको छु नि, यी नेताहरूले सिक्युरिटी छोड्नुन्, मञ्च समात्नुन्, मान्छे कति आउँदो रहेछन् त्यो पनि हेर्छु म।
होइन? यहाँले राजाको अपरिहार्यताको चर्चा गर्नुभयो, तर फर्किने कसरी? जस्तो विमानस्थलबाट जति मान्छेले स्वागत गरे उहाँको घरसम्म त्यति मान्छे आएर फर्किने हो?
अब फर्किने सुन्नुहोस्, के हुन्छ भन्दाखेरि अब यसरी फर्किन्छ, उसरी यसरी अब के छ भन्दाखेरि पहिले यसरी जानुहोस् न।
सेनाले फर्काउने हो अथवा विदेशीले फर्काउने हो?
अब म के छ भन्दाखेरि विदेशीहरूको पनि यहाँ, अब यहाँ त विदेशी भन्ने बित्तिकै यहाँ यु पनि भन्छन्, अमेरिका पनि भन्छन्, 20वटा थोक भन्छन्। मेरो हिसाबबाट यहाँ विदेशी भनेको दुईवटा तत्त्वलाई भन्नुपर्छ हामीले।
एउटा दक्षिण एउटा उत्तर।
र मेरो दृष्टिकोणबाट दुइटै मित्र राष्ट्रहरू नेपालको प्रेजेन्ट सिचुएसनबाट उति सन्तुष्ट चाहिँ छैनन्।
सन्तुष्ट छैन।
किन छैनन् भन्दाखेरि यहाँ स्थायित्व दिन सकेन यिनीहरूले। यो 15 वर्षमा कति सरकार फेरिएको छ,
15 वर्षमा 15वटा प्रधानमन्त्री भइसक्यो
आर्थिक स्थिति मुलुकको कतातिर गइरहेको छ। भोलि अनस्टेबल नेपाल हिन्दुस्तानको निम्ति फाइदाजनक हुन्छ। त्यसैले के छ भन्दाखेरि इन्डिया पनि यहाँ स्टेबिलिटी जान्छ,
भनेको राज संस्था,
स्थायित्व चाहिन्छ।
त्यो भनेको राज संस्थाको पक्षमा छ
होइन, जो जसले अहिले त अब के यसरी हेर्छ, के हेरिन्छ भन्दाखेरि यी दलहरूले, यी नेताहरूले कन्ट्रीमा स्टेबिलिटी दिन सकेनन्। विकल्पमा एउटा यस्तो तत्त्व छ राज संस्था, त्यसले स्थायित्व दिन सक्छ कि भन्ने आशा त छ नि त उनीहरूलाई पनि।
भने उनीहरूको पनि ग्रिन सिग्नल छ।
उनीहरूको ग्रिन सिग्नल त निश्चित नै छ।
तर हिजो मात्रै परराष्ट्र मन्त्री आरजु देउबा भारतबाट फर्किनुभयो। भारतको जेस्चर पोस्चर मैले हेरेँ, डेमोक्रेटिक सरकारकै पक्षमा छ, व्यवस्था बदल्ने पक्षमा मैले पाएन भनेर उहाँले विमानस्थलमा रुन्चेश्वरमा बोल्नुभयो।
त्यो किन बोल्नु पर्यो? नेपाल र भारतको के सम्बन्ध छ त्यो त बोल्नु पर्ने हो उहाँले। के के भयो तपाईँको कुनै बाइल्याटरल के के रिलेसन तपाईँहरूको चाहिँ छन् त्यो पो त भन्नुपर्ने हो।
त्यो किन बोल्नु पर्यो उहाँले?
जब उहाँले चाहिँ नि अब यहाँ त्यो परिवर्तन हुँदैन, इन्डियाले चाहिँ चाहन्छ कि यहीँ व्यवस्था रहोस्, त्यो बोल्नलाई उहाँले प्रेस कन्फरेन्स गर्नुभएको के भइरहेछ?
यही निरन्तरता चाहन्छ भनेपछि उहाँकै अभिव्यक्तिले भन्छ कि यो व्यवस्था जाँदैछ होइन,
यिनीहरूलाई के भइरहेछ? त्यो एउटा परराष्ट्र मन्त्रीले बोल्दाखेरि त बाइल्याटरल के के रिलेसन भयो त्यसमा पो त कुरा गर्छ, होइन? चिन्ता गर्नु पर्दैन तपाईँहरूले, उताबाट चाहिँ सिग्नल बहुत राम्रो छ। मकरी, what is this? म त यो त इन्सेन पिपलहरूले मुलुक चलाइरहेछ। This is not sanity.
अब यो लामो जाँदैन।
अब नजानुपर्ने हो।
सेनाको विज्ञप्ति पनि हेर्नुभयो यहाँले, सन्देश के हो, सङ्केत सेनाले दिन खोजेको?
अब हेर्नुहोस्, सेना भोलि तलमाथि भयो, केही तलमाथि। हेर्नुहोस्, हामीले यो बिर्सिनु भएन, 5-6 महिना अगाडि बङ्गलादेशमा पनि भएको थियो केही। बङ्गलादेशमा बाहिरको एसेसमेन्ट, गभर्मेन्ट अफ इन्डियाको एसेसमेन्ट, हसिना असाध्यै लोकप्रिय छ। उनीहरूको जति पनि त्यो इन्फर्मेसन दिने च्यानलहरूले सब त्यही भनिरहेको थियो। र भयो कि हसिनाले भाग्नु पर्यो। आर्मीले, बङ्गलादेशको आर्मीले नभगाएको भए मारिदिन्थे। त्यहाँ आजको दिनमा पनि, अब अहिले त मलाई थाहा छैन धेरै, केही दिन अगाडिसम्म पुलिस जान सक्दैन थियो आफ्नो गस्तीमा, यति अलोकप्रिय भइसक्यो त्यो पुलिस पनि, पुलिसलाई पनि यति। मैले के भन्न खोजेको भन्दाखेरि बङ्गलादेशभन्दा बदतर स्थिति छ नेपालको आर्थिक रूपले। त भोलि त्यो स्थिति त्यहाँ जब त्यस्तो हुनसक्छ, जब आर्थिक रूपले बङ्गलादेश नेपालभन्दा अलिक बेटर, त्यहाँ जब त्यस्तो भइगयो नेपालमा हुन सक्दैन।
अब के त नेताहरूको उपाय के छ त? यिनीहरू राजासँग मिल्नु कि भाग्नु?
अब त्यसैले अहिले पनि त्यसैले यिनीहरूको यो भनौँ न, यो एउटा यिनीहरूले के सोच्नु पर्यो भन्दाखेरि होइन, अब यो त सबैले अब यो एउटा चाहिँ हामी मिलेर चाहिँ जानुपर्छ, राजाले एउटा आह्वान गरेका छन्, त्यसमा चाहिँ हामीले आउनु पर्यो भनेर सहयोग गरेको खण्डमा चाहिँ नि सायद नेपालको चाहिँ राम्रो एउटा भविष्य हुनसक्छ कि जस्तो लाग्छ मलाई।
होइन, जुझ्न थाल्यो भने चाहिँ उनीहरू भाग्नुपर्ने दिन आउने हो।
जुझ्न होइन, यिनीहरूले नेपाली जनता, सुन्नुहोस् न, भोलि के भयो, भोलि एउटा कुरा भनौँ, राजा ज्ञानेन्द्रले सत्ता लिइसकेपछि शाही आयोग गठन भएको थियो। शाही आयोग,
शेरबहादुर त जेलै गएको थियो नि,
त्यो शाही आयोग
बिउजियो भने
गठनले सबै नेतालाई चाहिँ अप्ठ्यारोमा पर्यो, सबै करप्सनमा परेका छन्। करप्सनको मात्रै केसेसहरू यस्तो छ। त्यस बेलाको चाहिँ जुन शाही आयोगको जुन प्रमुख थिए उहाँले मलाई भन्नुभएको छ, प्रकाशजी ब्रह्म लुट गरेका रहेछ नि कन्ट्रीमा, ब्रह्म लुट, करप्सन यस्तो हुँदो रहेछ मलाई थाहा थिएन। म त गृह सचिव पहिलेदेखि भइसकेको मान्छे हुँ। खर्बौँ रुपियाँ र नेपाली कङ्ग्रेसको first layer, second layer, third layer, लेफ्टिस्टहरूको पनि त्यही सब, र थुप्रो मान्छे जेलमा जान्छ र they been prison for corruption, murder फर्डरलाई होइन, 5 देखि 10 वर्षसम्म।
राजाले
त्यो रिपोर्ट त अहिले पनि होला
त्यो बिउजिन्छ फेरि राजा सत्तामा,
होइन। त्यो अब भोलि तपाईँले फङ्सनल यहाँ चाहिँ वर्किङ यदि कन्स्टिट्युसन लिएर आएर काम गर्नुभयो भने, नर्मल सिचुएसन आयो भने, कोर्ट फेरिदेखि चाहिँ कोर्ट जस्तो व्यवहार गर्न थाल्यो भने, एन्टी करप्सन बडी एक्टिभ भयो भने सबै आएको नि।
त्यसकारण कोही सुरक्षित छैन।
हेर्नुहोस्, अरू त के होइन, आशा चाहिँ नि मैले तपाईँलाई भनिहालेँ, यति बिगारिसकेको थियो मुलुकलाई त्यसै बेला कि यो एक वर्षमा विमल कोइरालाले यो भनेको कि करप्सन चाहिँ सिंहदरबारबाट चाहिँ बाहिर निस्किसकेको छ, त सकिने रहेछ नि त।
मैले यहाँलाई आशा छ राज संस्था यदि फर्क्यो र राजा ज्ञानेन्द्र यदि फेरि फर्किनु भयो भने,
आशा किन छैन? मानिस हो नेपाल को चाहिँ मेरो हिसाबबाट हेर्नुहोस्, नेपालमा लिडरसिप अलिकति राम्रो नेपालले लिडरसिप पाइदिएको भए यो त स्वर्गलोक।
यो मैले अन्तिममा बिट मार्न चाहेँ कहाँबाट भने राजा ज्ञानेन्द्रको यो वक्तव्यलाई बीपी कोइरालाको मेलमिलापको नीतिसँग जोडेर हेरेका छन्। यहाँलाई लाग्छ एउटै खालको हो यो दुईटाले? त्यो बेला पनि देश अप्ठ्यारोमा थियो।
अब के छ भन्दाखेरि बीपी कोइरालाको बेलाको कुरा र अहिलेको कुरामा चाहिँ अब जमिन आसमानको भनौँ, पहिले बेग्लै थियो स्थिति। अब र बीपी कोइरालाको चाहिँ धेरै मान्छेहरूलाई एउटा थोक तपाईँलाई म भन्दैछु, BP Koirala was a very honest leader, honest. अरू त सबै थोक हुनुहुन्थ्यो, लिडरमा हुने सबै क्वालिटी थियो। He was a honest man, he was a very good man. र अहिलेका नेताहरू एउटा पनि छैनन् गुड म्यान, असल व्यक्ति भन्छ नि।
कति लोभ गरेको, सत्तामा कति बसेको थिएँ। अब यहाँ त के छ भन्दाखेरि ओहो प्रधानमन्त्रीजी तपाईँ त 6 चोटि प्रधानमन्त्री हुनुभयो। अब यत्रो अरे 6 चोटि प्रधानमन्त्री हुनुभयो त के गर्नुभयो त तपाईँले?
बीपी त जम्मा 18 महिना हुनुभयो,
होइन, के गर्नुभयो तपाईँले, के गर्नुभयो त्यो तपाईँको के छ कि? त्यसैले के देख्छु भन्दाखेरि यिनीहरू मेन्टली नै रिटार्डेड मान्छेहरू, they are not यो सामान्य मान्छेहरूको यसरी बिहेभ। लिडर त अलिकति सामान्य मान्छेभन्दा माथि हुन्छ मेन्टली।
लिडरै देख्नु भएन।
यिनीहरू वान टु वान त मैले सबैलाई चिनेको छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।